अचानक हराउँछिन्, जसले उनको परिवार र गाउँभर ठूलो चिन्ता र तनाव सिर्जना गर्छ। परिवारले प्रहरीमा खबर गर्छ र जताततै खोजी सुरु हुन्छ, तर कुनै पत्तो लाग्दैन। यसैबीच गाउँमा विभिन्न हल्ला फैलिन थाल्छ। कसैले भन्छन् उनी आफै भागिन्, कसैले कसैमाथि शङ्का गर्छन्। भुन्टीकी मितिनी सुकुमाया भने सत्य पत्ता लगाउन दृढ भएर काठमाडौँ जाने निर्णय गर्छिन्। उनी आफ्नो ज्यानको जोखिम मोलेर पनि खोज्न निस्किन्छिन्। उता घरभित्र भने सम्बन्ध, लोभ र स्वार्थका कुराहरू देखिन्छन्। केही मानिसहरू भुन्टी हराएको अवसरमा आफ्नै फाइदा खोजिरहेका हुन्छन्। अर्कोतर्फ कथाले समाजमा महिलामाथि हुने अन्याय र घरेलु हिंसाको झल्को पनि देखाउँछ, जहाँ एक बुहारीलाई अत्यन्तै दुःख दिइन्छ। अन्त्यतिर जंगलमा एक अज्ञात महिलाको शव भेटिएको खबर आउँछ। यसले सबैलाई झन डर र आशंकामा डुबाउँछ। के त्यो भुन्टी नै हो त? अब कथा अझ रहस्यमय मोडमा पुग्छ, जहाँ सत्य के हो भन्ने अझै खुल्न बाँकी छ।